Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी एकदमै धेरै चेन्ज देख्नुभयो या के देख्नुभयो थाहा भएन। आज हामी कहाँ जान लाग्दैछौँ भनेर भन्दाखेरि हामी चाहिँ आज दिव्या र म चाहिँ हनीमुन मनाउनको लागि थाइल्यान्ड जान लाग्दैछौँ।
कुछ भी।
सुन्नमा आएको छ होइन, बुढी श्रीमती लिएर चाहिँ थाइल्यान्ड नजानु भन्छ होइन।
साथीहरू, हामी
तर मैले चाहिँ के सोच बनाएँ भने आफ्नै बुढी हो, लिएर गइदिउँ, केही पनि हुन्न भनेर चाहिँ मैले थाइल्यान्ड लिएर जान लागेको छु। यस्तो ड्रेसअप लगाएर थाइल्यान्ड जाने भन्छ, देख्न सक्नुहुन्छ थाइल्यान्ड जाने ड्रेस, वाउ होइन। अब मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो हुन्छ। आज चाहिँ हामी भनौँ न अलिक हतार हतार पनि भयो, प्लस हामीले चाहिँ सबै कुराहरू चाहिँ देखाउन पनि सकेनौँ। कारण के हो भन्दाखेरि चाहिँ हामीलाई अलिकति अर्जेन्ट अर्जेन्ट पर्यो। अनि रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो होइन दिदीको के छ, दिदीको बिहे छ।
दिदीको बिहे।
दिदीको बिहेमा हामी चाहिँ ग्रिन ग्रिन भनेर राम्रो राम्रो बनेर चाहिँ यहाँनिर जान लाग्दैछौँ। देख्न सक्नुहुन्छ इन्ट्री अफ the
हेलो। hero, सानो हिरो र ठुलो हिरो कहाँ जाने छोरो?
सानो सानो हिरोको इन्ट्री भइसक्यो।
पार्टी भनिदियो, उहाँ पार्टी भनिदियो, पार्टी भनिदियो, पार्टी भनिदियो।
पार्टीमा जाने हो,
बाउछोरा चाहिँ ब्ल्याक ब्ल्याक।
पार्टीमा जाने हो।
हामी चाहिँ ब्ल्याक ब्ल्याक छौँ, यता चाहिँ कम्बिनेसन होइन, ग्रिनमा व्हाइट रहेछ।
ग्रिन ग्रिन कम्बिनेसन मिलेको छ होइन।
सो हामी त्यही
सो हामी चाहिँ बिहे पार्टीमा जान लागेको छौँ।
साथीलाई हेलो भनिदियो।
एकदमै धेरै हतार हतार भयो, देख्न सक्नुहुन्छ कहाँ चाहिँ एकदमै धेरै ह्यान्डसम देखाएको छ होइन हाम्रो। हजुर के भयो?
अब जाने जाने हो,
अब जाने जाने ल
ल ल जल्दी गरौँ है, अब ढिलो हुन लाग्यो।
जाउँ ल छिटो।
अब ढिलो भयो जस्तो फिल गर्दैछ।
म बाहिर हुन्छु है त।
ल ल,
म चाहिँ यहाँ देख्न सक्नुहुन्छ डन्टड्याङ हाम्रो हिरोको इन्ट्री भइसक्यो यहाँनिर। कहाँ जाने छोरो?
आज मम्मी चाहिँ छुट्नु भयो, बाउ छोरा चाहिँ जाने। अब मम्मीको कमजोरी कमी नहोस् भनेर चाहिँ मैले छोरालाई लिएर जानु खोजेको छु है छोरो।
छोरोको चाहिँ जुत्ता पनि यहाँनिर पन्जाबी जुत्ता, जुत्ता।
खोइ जुत्ता खोइ जुत्ता है,
कहाँ जाने अरे छोरो भन्दै त एकचोटि?
पार्टी भन्यो,
पार्टीमा जाने हो,
यस भनिदियो, यस यस भनिदियो, यस
पार्टीमा जाने हो। ल हाम्रो यहाँनिर महारानी पनि रेडी हुँदै हुनुहुन्छ।
पार्टीमा जाने, यस यस।
हामी चाहिँ होइन दाजुभाइ जाने, त्यसपछि को जाने कसो जाने भन्ने कुरामा चाहिँ अलिकति ऊ थियो। यहाँनिर बिचरा काव्य चाहिँ जान नपाएर निराश निराश छ, अवस्थै त्यस्तै छ, बेलै त्यस्तै छ होइन, केही छैन यहाँनिर चाहिँ जानु नपाएर चाहिँ होइन होइन।
जान नपाए चाहिँ होइन,
ल देख्न सक्नुहुन्छ यहाँनिर कायन्स जो अब हस् जाने होस्। हामीले चाहिँ दियान्स बेबीलाई पनि छोडेर गएको छौँ, यसो एकछिन हेरिँदै गरौँ है।
तिम्रो जुत्ता खोइ?
देख्न सक्नुहुन्छ यहाँनिर इन्ट्री हो कसको, महारानीको। आज यो दियान्स लिएर जानु भने यो लेहेङ्गा कसरी सम्हाल्ने?
तर आज बिहा नजाने भनिरहेको छ नि त।
दियान्स नजाने भएर चाहिँ
अब छोराहरूलाई पनि छुटाउनु मन त थिएन, बुढीलाई पनि छुटाउनु मन त थिएन। अब के गर्नु, अब सानो बच्चालाई लगेपछि हुन्छ कहीँतिर चकचक गर्ने हो कि होइन, चकचक गरोस् है छोरा, गर्नुको लागि लगेको, गर्छु भनौँ न।
हाम्रो चाहिँ यो भद्रगोल चाहिँ के हो भने हाम्रो ठक्कै भाइ आइपुग्नु भयो अनि लुगासुगाहरू गरेको भएर झन् यति धेरै भद्रगोल देखिएको छ आज चाहिँ। केही छैन, यस्तै हो घर कहिलेकाहीँ।
पेटी लाउँछु हस्, यहाँ लुक्स देखाइदियो,
छोरो लुक्स देखाइदेऊ, लुक्स देखाइदेऊ।
यहाँ पेटी लाउँछु क्या छोरी,
यता छोरो यो देऊ न छोरो, यो पारा राइट ठिक भन त।
यहाँ हेर, राइट ठिक ओके भनिदियो त, ओके भनिदियो, यस भनिदियो।
ओके
छैन क्या केटी अघि आउँदा दिएको।
रेडी। फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन। ल सो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ भने दिव्या के चाँडो चाँडो भयो कि हामी?
ठिकै भएको।
हो अलिक चाँडो भएन नि। भोलि हाम्रो दिदीको यहाँ बिहेमा पनि यही हुन्छ कि क्या, मण्डप पनि रहेछ।
साथीहरू, अब हामी चाहिँ
ल फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन त। यहाँनिर सबैजना क्यामेरामा हेर्नु अरे।
फाइनली आइपुग्यो।
कायो कायो ए कायो छोरो।
के लिनुहुन्छ अरे म गुरु? ए हामी चाहिँ आइसक्यौँ। अब चाहिँ यहाँबाट हामी जानुपर्छ, किनभने बाबुहरू घरमा छ। घरमा गएन भने चाहिँ हामीले एकदम धेरै के भन्छ बाबुहरूले नै सताउँछ। त्यो भएर हामी अब चाहिँ घर जानुपर्छ।
फाइनल्ली हामी चाहिँ अब निस्किसकेका छौँ। हाम्रो रिना दिदीलाई ह्याप्पी म्यारिड लाइफ भन्दै बिहेको भोज खाइयो होइन, ह्याप्पी म्यारिड लाइफ एगेन भन्दै अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किन भन्दा बाबुहरू के अरे रोइसक्यो होला।
बाबु कहाँबाट दुःख दिइसक्यो नि।
हाम्रो चाहिँ पार्टी एकदम धेरै रमाइलो भयो, एकदम धेरै इन्जोय गऱ्यौँ, खायौँ, एकदम धेरै फोटो खिच्यौँ, भिडियो खिच्यौँ होइन। दिदीहरूसँग चाहिँ धेरै टाइम स्पेन्ड गर्न पाएन।
खासै धेरै भिडियो चाहिँ खिच्न पाएनौँ हामीले, कारण के थियो भन्दाखेरि त नाच्न गाउन बोल्नमै व्यस्त भयौँ। सो त्यही कारणले गर्दाखेरि त्यो डिस्टर्ब पनि थिएन म्युजिकको, त्यो भएको कारणले अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ, किन भन्दा हाम्रो लाला बालाहरू घरमा रोइरहेछन् कि के गरिरहेछन् भन्ने छ। त्यो भएर चाहिँ अब हामी घर लाग्छौँ।
हेर्नुहोस् यहाँ चाहिँ एकदम धेरै रमाइलो भयो, एकदम धेरै मिठो मिठो खाना खायौँ, मिठो मिठो फोटो खिच्यौँ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ गाई।
A few moments later.
ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चित्त दुखाएर भइरहन्छ छोराहरूको। यस्तो त हुन्न नि। ए होइ
बाबा यति माछा बनाएर ऊ बाउको रहर के बनाइ सबै भयो तर बिहान
हो, भोलि पार्टीमा जाने है, भोलि म पार्टी जाने हस्, भोलि पार्टी जाने है।
आउनुहोस्।
फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ होइन।
हाम्रो लालाको आइहाल्छ।
घरमा पनि चाँडो चाँडो आउनुको रिजन पनि यही थियो, हाम्रो लाला बालाहरू के गरिसके भनेर चाहिँ एकदमै धेरै हामी हतार हतार आएको थियौँ।
अब दादा छ होला नि त हेर्ने मान्छे। दादाले भुलायो।
जे हाम्रो छोरा त ज्ञानी भएर खेलिरहेको के हो?
हाम्रो गर्नु दादा पनि जाने भनेर रुइरहनु भएको थियो, धन्न नगएको राम्रो भएछ, बच्चाहरूलाई पनि निकालिदिँदो रहेछ।
काइ
निकालिदिएको अनि
अनि हजुर
अनि
कहीँ निकालिदिएको गायो है,
काइलाई निकालिदिएको राम्रै भयो,
निकालिदिइहाल्यो नि।
निकालिदिइहाल्यो।
काइबीलाई चाहिँ मैले अघि के भन्छ बिचरा निन्द्रा लाग्यो भनेर चाहिँ मामालाई पठाइदिएको थिएँ। हामी चाहिँ खाना खाएर आयौँ, उसलाई पनि खुवाएर पठाएको हो खुवाउनु चाहिँ।
तिमीलाई भगाउँथ्यो, सुगर छ तिमीलाई भगाउँथ्यो।
सो गाइस, हामी चाहिँ दिदीको बिहे भनौँ न, बिहेको चाहिँ रिसेप्सन पार्टीमा बिहे खाएर पार्टी सार्टी खाएर आयौँ, रमाइलो गऱ्यौँ। हामी चाहिँ अलिअलि भनौँ न रिजन चाहिँ कायन्सलाई लिएर गएको थियौँ, दियासलाई पनि लिएर जाने हो कि भनेको थिएँ होइन। कायन्स यति धेरै चकचक गरेर टुममा चाहिँ खेल्या खेलै गरेर अनि त्यसपछि चाहिँ यताउता दौडेको दौडेकै गरेर चाहिँ हैरानै बनायो हामीलाई। खासै भिडियो सिडियो पनि बनाउन नदिनुको रिजन पनि बच्चाहरू नै थियो होइन, किन भन्दा सानोमा अलिकति अनम्याच्योर, अलिकति बुझ्ने भएको छैन नि त कायन्सहरू। त्यो भएर चाहिँ हामीले कायन्सलाई सुत्न पनि लागेको थियो, त्यही भएर भाइलाई बोलाएर चाहिँ चाँडै उसलाई पठायौँ। र फेरि पनि हाम्रो रेना दिदीलाई ह्याप्पी म्यारिड लाइफ होइन, हजुरको चाहिँ वैवाहिक जीवनको चाहिँ शुभकामना भन्दै हामीलाई चाहिँ अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गर्दै गर्नुहोला र हामी चाहिँ अब चाँडै नै 200K सब्सक्राइबरको नजिकै छौँ। सङ्कल्प चाहिँ यसरी बिहान बिहानै घर आएर बिहेबाट आएर चाहिँ सरसफाइमा लागेको छ घर चाहिँ पुरै।
त्यो बेला हल्का दिए थियो, यसो फ्रेस हुनु पऱ्यो नि त, हिजो जुत्ता लगाइएको थियो।
बच्चाहरूले चाहिँ घर पुरै फोहोर गरिदिएको हुन्छ नि त, त्यो भएको भएर चाहिँ त्यो चाहिँ सरसफाइमा लागेछ। म पनि अब उठेँ होइन, हाम्रो चाहिँ बिहान भइसक्यो। म चाहिँ रातभरि दिव्या यहाँ आऊ त, अनि त्यसपछि चाहिँ फेरि पनि दिदीलाई वैवाहिक जीवनको शुभकामना।
बाबुहरूलाई खुवाइदिइरहेको
के गर्दैछौ दिव्या, यहाँ आऊ त, दिव्या यहाँ आऊ त, एउटा कुरा भन्नु छ, एउटा कुरा भन्नु छ, एउटा कुरा।
हजुर, सानोहरूलाई
तिमीलाई कस्तो लाग्यो, कस्तो भयो हिजोको पार्टी?
ए रमाइलो भयो।
समग्रमा रमाइलो भयो होइन। मेरो बुढीलाई त नचिनेर ऊ चाहिँ के भन्छ, मलाई कति नराम्रो देखिया हो, घर जाउँ घर जाउँ भन्छ।
दिव्या चाहिँ नाच्न खोजेको थियो, नाच्न चाहिँ पाएन, बच्चाहरूले घरमा
दिव्यालाई नाच्न धेरै रहर थियो होइन, नाच्न चाहिँ पाएन। जे होस्
होइन, त्यस्तो डिजेहरू बज्दाखेरि चाहिँ कस्तो नाचु नाचु लाग्ने।
त्यो मनैदेखिबाट नाचौँ नाचौँ लाग्छ कि क्या हो, मनैदेखिबाट नाचौँ नाचौँ जस्तो लाग्छ कि क्या हो।
हजुर,
जे होस्, हामी धेरै पछि अब बच्चाहरू भइसकेपछि आउटिङहरू यताउता हिँड्न जान पाएको थिएन नि त, त्यही पनि दिव्यालाई लिएर गएको, घर जाउँ घर जाउँ घर जाउँ, मेरो दियान्स के भयो होला के भयो होला भनेर चाहिँ एकदमै धेरै सपोर्ट पनि रहेको थियो। तर फ्रेस पनि
होइन, अब कति होइन, आजभोलि खासै केही खाँदैन नि त, खानाहरू पनि खाने खोज्दैन, त्यो भएको भएर पनि हो। तर हिजो म नहुँदा फेरि खाएछ फेरि।
तर खाएर मस्त आउँदाखेरि त खेलिएर बसिरहेको छ होइन, कस्तो दिव्या पनि फ्रेस पनि भयो भन्ने पनि भयो। सो त्यही नै हो, दिदीलाई once again happy married life भन्दै अब हामी हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ।
भ्लगमा भेट्नेछौँ।
Bye bye Guys, बाबुलाई खुवाउनु जानु लागेको।
Bye everyone.
Okay bye bye.
बेबीलाई By.